देख्नेले ओ त्यसको फल्नाको छोराले यस्तो लिएर आएको थियो, ऊ यस्तो गरेर हिँड्यो भन्ने हुन्छ। त्योभन्दा सकेसम्म अब जे भयो भयो, अब मिलेरै बसेको राम्रो।
आउनुहोस् तपाईँ, आउनुहोस्। बाई बाई गर, बाई बाई गर मम्मीलाई, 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 मम्मीलाई।
आफू मिलेपछि सबै मिल्ने हो, आफू झगडा गरे सबै झगडा गर्ने हो कि, त्यही हो सब।
पहिला पहिला चाहिँ हुन्थ्यो।
पहिला पहिला चाहिँ अलिअलि हुन्थ्यो त्यस्तो लुस्ने, या गर्ने वा गर्ने, त निक्लेर जा, यस्तो गर्ने उस्तो गर्ने चाहिँ गरेन मैले कहिले पनि। भन्न त भनिन्थ्यो बारे, त्यो अब रिस उठेको बेलामा त भनिन्थ्यो, त्यस्तो त गरेन बारे।
त्यही भएर बस्यौँ, अब दुइटैले बुझेर बस्यौँ। अब कहाँ जाने, अब जाने कहाँ जाने अब नि, अब जस्तो जस्तो भयो, अब जे भयो भयो, आफ्नो भाग्यमा हुने हो। हेर्नु सकेसम्म मिलेर बसेको राम्रो, भोलि गएर के गर्नु अरूलाई हँसाएर नि राम्रो हुँदैन, बरु जस्तो हुन्छ त्यस्तै मिल्ने खाने बस्ने त्यही नि।
म फेरि समाज धेरै अब यो यसको यो यस्तो भएर हिँड्ने रहेछ र यसको बुढाले ल्याएर रहेछन् भनेर धेरै सोचेर बसेँ के।
अब के अरे
धेरै भन्छन् नि, हो किनभने धेरैले त भन्छन् नि बिग्रेर हिँड्या, यो बिग्रेर यसको बुढाले कान्छी ल्यायो भनेर सोध्नु।
हजुर
आफू त त्यस्तो गरेर होइन नि त, सासू ससुरालाई पाल्या बस्या, जस्तो जे पनि खाइया होइन, सबै मिलेर बस्या, त्यही नै ठुलो कुरा हो क्या।
हजुर।
सबभन्दा मिलेर बसेको नै राम्रो नि। अब के गर्ने, छोराछोरी यत्रो भइसक्यो नि, अब जाने कहाँ जाने, अब उसले कमाएर खाना दिने हो।
कहाँ छ? हजुर।
अब भोलि आफू नै नमिलेपछि नि जुन अब त्यहाँ कमाउने मान्छे त कमाउनु गएको छ, अब हामी यहाँ नमिलेर बस्यो भने त उनीहरूलाई नि झ्याउ हुन्छ। सकेसम्म मिलेर बसेको राम्रो।
हुन्छ नि, यो मिलाउनको लागि चाहिँ के चाहिँ आवश्यक पर्दो रहेछ कान्छी भाउजू?
खै अझसम्म त्यस्तो झगडाझगडी त भएको छैन है। अब कहिले कहिले त अब हुन्छ, जसको पनि त मन हुने, कहिले कहिले त सधैँ एकनासको मुड हुन्न नि त, कहिले कहिले त भन्छ तर भनाभन भनिन्छ, तर उति छिनमा बोलिन्छ। अब एकैछिनमा प्याचपुच भन्ने छ, मेरो मनमा फेरि पाप छैन, म फेरि प्याचपुच भन्ने हो। हेर्नु मैले कुरा लुकाउँदैन लुकाउँदैन, प्याचपुच भनिहाल्छु बरु नि, बरु एकैछिनमा भन्ने एकैछिनमा बरु बोल्ने, तर मेरो मनमा चाहिँ त्यस्तो पाप छैन है।
हजुर। ए।
अब के अरे जस्तो जे नि अब एकैछिन झगडा गरिन्छ, एकछिनमा अब बोलिन्छ, अब के गर्ने नबोलेर नि भोलि आफू दुईजना मिले पो अरूले नि बाहिरी मान्छेलाई ऊ मिलेर बसेछन्, कसरी राम्रोसँग बसेछन् भन्ने हुन्छ। भोलि आफू नै झगडा गरेर हिँडेपछि त देख्ने मान्छेले ऊ बल्ल खाइस्, अब घरका लागि नि बल्ल खाओस्, अब उता माइततिरले नि यसरी गएको थियो के अरे बल्ल खाइस् भन्छन् नि। त्योभन्दा त बरु सकेसम्म मिलेर बसेको राम्रो, मिलेरै राम्रो। अब जाने कहाँ जाने, अब त्यो यस्तो झगडा पर्छ अब नि, झगडा पऱ्यो भनेर अब बोल्दै नमिल्ने, अब त्यही पहिले हो कमाएर खाना दिने हो किनभने त अब झगडा गर्ने, झगडा गरेर बोल्दै नबोल्ने, रिसेर हिँड्ने, एकातिर एकातिर हिँडेपछि त कहाँबाट घर बन्छ र।
हजुर। जस बुझ्नु पर्यो एकअर्कालाई।
एकअर्कालाई बुझ्नु पर्यो, उसको पीडा मैले बुझ्नु पर्यो, उनले मेरो पीडा बुझ्नु पर्यो, त्यो नै हो। अब एकबाट घर मम्मी बुवाहरूले पनि मिलेर बसेको नै राम्रो हो, किनभने भोलि देख्नेले ऊ त्यसको फल्नाको छोराले यस्तो लिएर आएको थियो, ऊ यस्तो गरेर हिँड्यो भन्ने हुन्छ। त्योभन्दा सकेसम्म अब जे भयो भयो, अब मिलेरै बसेको राम्रो।